नमस्कार साथीहरू, स्वागत छ तपाईलाई टेक्निकल नेपाल युट्युब च्यानलमा। आज म तपाईलाई बताउन गइरहेको छु नेपाली टकिङ टोम भिडियो कसरी बनाउने, Nepali talking Tom cartoon video कसरी बनाउने। क्याटको जुन क्याटको देखाइरहेको हुन्छ, अहिले एकदमै नेपालमा चलिरहेको छ र एकदमै युट्युबमा यो धेरै नै चलिरहेको छ, धेरै नै भ्यू आउँछ यसमा। यो कसरी भिडियो बनाउने, सुरुमा स्टार्टमा हजुर प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि टकिङ टोम सर्च गर्नुहोस्। प्ले स्टोरमा गइसकेपछि टकिङ टोम सर्च गरिसकेपछि एप्लिकेसन खुल्छ क्याटहरूको, यसरी हेर्न सक्नुहुन्छ हजुरले। यसरी टकिङ टोम सेकेन्ड नम्बरमा दिएको छ टकिङ टोम क्याट भनेर एप्लिकेसन, त्यसलाई इन्स्टल गर्नुहोस्, त्यसलाई क्लिक गर्नुहोस् पहिला। त्यसमा क्लिक गरिसकेपछि मैले अलरेडी डाउनलोड गरिसकेको छु, त्यसले ओपन देखाएको छ। त्यहाँ इन्स्टल ओपनमा इन्स्टल भनेर देखाउँछ, त्यहाँमा इन्स्टल गर्नु होला। यो एप्लिकेसन 100 मिलियन डाउनलोड गरिसकेका छन्, 100 मिलियन प्लस छ, त्योभन्दा बढीले गरिसकेका छन्। र त्यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि यसरी खुल्छ। यो माथि त साइडमा दिएको छ, माथिपट्टि भिडियोको चिन्ह, भिडियोको लोगो, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि हजुरले रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड गर्न लागि यसरी सुने जस्तो गर्छ, कान ठाडो गरेर यसले यसरी हेर्न सक्नुहुन्छ हजुरले। ट्याक्कै ठाडो गरेर देख्न सक्नुहुन्छ। यसो हजुरले रेकर्ड गर्नुहोस्। रेकर्ड गरिसकेपछि बोलिसकेपछि यसरी त्यसमा फेरि क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि ग्यालेरी आउँछ, यसरी ग्यालेरीमा क्लिक गर्नुहोस्। यसरी ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि भिडियो सक्सेसफुल भनेर दिन्छ, ग्यालेरीमा सेभ भइसकेको। यो यसरी दिइसकेपछि हजुरको ग्यालेरीमा सेभ भइसकेको हुन्छ, हेर्न सक्नुहुन्छ हजुरले। म गएर फेरि ग्यालेरीमा हेर्दछु। ग्यालेरीमा गएर हेरिसकेपछि हजुरले मैले दुई तिनवटा भिडियोहरू यसरी रेकर्डिङ गरेर राखेको छु र ग्यालेरीमा गएर हेर्छु। टकिङ ग्यालेरीमा लेखेको हुन्छ, टकिङ फ्रेन्ड भनेर लेखेको छ। यसरी भिडियो तिन चारवटा छ। यसलाई फेरि रेकर्ड गर्नुपर्ने हुन्छ, नत्र काइनमास्टरमा लिँदैन एप्लिकेसनले, त्यसैले यसलाई रेकर्ड गरिरहेको छु। यसरी मैले रेकर्डिङ गरेर एप्लिकेसन रेकर्डिङ एप्लिकेसन हुन्छ, रेकर्डिङ एप्लिकेसनबाट रेकर्डिङ गरिरहेको छु। यसरी चेक पनि गर्न सक्नुहुन्छ, सुनेर के के भयो, राम्रोसँग भएको भएन भने फेरि रिपिट पनि गर्न सक्नुहुन्छ। यसरी गइसकेपछि म फेरि होममा गएर काइनमास्टरमा जान्छु। काइनमास्टर एप्लिकेसन अलरेडी मसँग छ, हजुर डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। काइनमास्टर भनेर सर्च गरेर यसरी यही देखाउँछ। र यो प्लस I goal plus logo छ, त्यो प्लस लोगोमा क्लिक गर्नु अनि साइजमा यो 1.1मा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसरी क्लिक गर्न सक्नुहुन्छ हजुरले। क्लिक गरिसकेपछि त्यहाँ साइडमा दिएको छ मिडियामा क्लिक गर्नुहोस्। मिडियामा क्लिक गरेपछि चाहिँ ग्यालेरीमा जान्छ। ग्यालेरीमा गएपछि त्यो एउटा ब्याकग्राउन्ड फोटो लिनु, पहिला सर्वप्रथम ब्याकग्राउन्ड फोटो लिनुपर्ने हुन्छ, किनकि साइड साइडमा भिडियो त्यसको अगाडिपट्टि राख्नुपर्ने हुन्छ। त्यसैले ब्याकग्राउन्ड फोटो मैले व्हाइट लिन्छु। व्हाइट लिइसकेपछि यसलाई चाहिँ कति मिनटको बनाउने हो, जति मिनटको हजुरको चाहनुहुन्छ त्यति मिनट बनाउन सक्नुहुन्छ। पछाडिको ब्याकग्राउन्ड नहल्ले जस्तो बनाउन चाहनुहुन्छ भने पनि हजुर जान सक्नुहुन्छ। क्रपिङमा गएर त्यसलाई पछि ब्याकग्राउन्ड नहल्लेको जस्तो गराउन सक्नुहुन्छ, त हल्लिन्छ। क्रपिङमा जुन रातो चिन्ह छ त्यसलाई क्लिक, त्यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो स्क्रोल टु सब साइडमा दिएको छ, त स्क्रोल टुमा क्लिक गर्नुभयो भने ब्याकग्राउन्ड फोटोहरू ब्याकग्राउन्ड नहल्लेको जस्तो देखिन्छ, त्यही पनि अलरेडी पछि देखिँदैन। त्यो लायरमा क्लिक गर्नुहोस्। लायरमा क्लिक गरेपछि मिडियामा जानुहोस्, फेरि लायरभित्र गएर मिडियामा जानुहोस् अनि बल्ल एउटा फोटो लिनुहोस्। सुरुमा फोटो लिनुहोस्, किनकि फोटो लियो भने बल्ल त्यो एउटा फोटो बोल्दाखेरि अर्को बोल्न भएन, मतलब एउटा भिडियो बोल्दाखेरि अर्को नबोलेको चुप लागेर बस्नु पऱ्यो। त्यस्तो बनाउनको लागि एउटा फोटो लिनुपर्ने हुन्छ। सुरुमा हजुरले एउटा फोटो लिनुहोस्। मैले यसरी फोटो लिन्छु अनि फोटो लिइसकेपछि तिनवटा डाइस क्लिकमा गरेपछि राइट साइडमा कलरमा यो राइट साइडको त व्हाइट कलरमा क्लिक गर्नुहोस्। व्हाइट कलरमा क्लिक गरेपछि एक साइडमा ठ्याक्क राइट साइडमा फोटो उस हुन्छ। त्यसपछि टाइमिङमा फुल टाइमिङ गर्नुहोस्, जति छ त्यो ब्याकग्राउन्ड त्यो व्हाइट चिन्ह व्हाइट फोटो त्यो पुरै फुल गर्नुहोस्। त्यसपछि फेरि अर्को सेम भिडियो फोटो लिनुहोस्, I mean photo लिनुहोस् अनि त्यस्तै खालको सेम एउटा फोटो लिनुहोस्। फेरि लेफ्ट साइडमा त्यस्तै त्यहीमै गएर तिनवटा डाइसमा गएपछि फेरि लेफ्ट साइडमा, अघि राइट साइडमा गर्नु, अहिले लेफ्ट साइडमा गरिसकेपछि फेरि त्यसरी नै यसरी बसेर ठ्याक्कै बसिसकेपछि फेरि टाइमिङ फुल टाइमिङ गरिदिनुहोस्। गरिसकेपछि त्यसलाई फेरि मिडिया दुइटै बराबर गरिसकेपछि यसरी हेर्दै हजुरले हेरिसक्नुभएको छ। र लायरमा क्लिक गरेपछि फेरि मिडियामा जानुहोस्। फेरि त्यही ग्यालेरीमा सेम ग्यालेरीमा गइसकेपछि फेरि एउटा त्यो हजुरले अघि नै रेकर्ड गर्नुभएछ जुन त्यो रेकर्ड गरेको भिडियो लिनुहोस्। जसरी मैले अघि नै रेकर्ड गरेको थिएँ त्यो एप्लिकेसनबाट टकिङ टोम कार्टुन त्यो क्याट टकिङ टोम क्याट एप्लिकेसनबाट मैले रेकर्ड गरेको थिएँ अघि नै चाहिँ हजुरलाई बताइरहेको थिएँ। त्यसै ग्यालेरीमा स्क्रिन रेकर्ड गरेर राखिसकेको छु म अलरेडी। स्क्रिन रेकर्ड हेर्दैछु म, स्क्रिन रेकर्ड छ यसरी यहाँ क्लिक गर्छु र क्लिक गरेपछि फेरि आउँछ।
ठ्याक्क सेम टु सेम त्यो ब्याकग्राउन्ड ठ्याक्क ठ्याक्क मिल्ने गरेर ठ्याक्क मिलाउनुहोस्। राइट साइडमा गरेर गरे पनि यो उसमा छ त्यसमा ठ्याक्क मिल्छ पनि। फेरि त्यही टाइमिङ ठ्याक्क मिलाउनुहोस्, टाइमिङ मिलाएर यसरी दुईतिर एउटा बोल्दाखेरि एउटा नबोल्नुहोस्, यसरी गर्न सक्नुहुन्छ। फेरि अर्को भिडियो लिएर फेरि अर्को भिडियो लिन सक्नुहुन्छ। मैले हजुरलाई सिकाउनको लागि फर इक्जाम्पलको लागि मात्रै त्यही भिडियो लिन्छु, सेम टु सेम भिडियो लिएर गरेको छु। हजुरले अर्को भिडियोहरू लिन सक्नुहुन्छ, यसरी रेकर्डिङ गरेर लिन सक्नुहुन्छ। एउटा बोल्दा अर्को चुप लाग्ने, अर्को बोल्दा अर्को चुप लाग्ने गरेर यसरी गर्न सक्नुहुन्छ। यसरी एकदमै बेस्ट भिडियो बन्छ, हजुरले कोसिस गर्नु। तर मैले हजुरलाई सिकाउनको लागि मात्र गरेको छु, खासै छिटछिटो गरेको भएर खासै नमिलेको हुनसक्छ। हजुरले राम्रोसँग मिलाएर गर्न सक्नुहुन्छ यस एप्लिकेसनबाट। यसरी हेर्दै हेर्नुभएको छ, हजुरले हेरिसक्नु भएको हेर्दै हुनुहुन्छ। यसरी एउटा बोलेछ, एउटा चुप लाएर बसिरहेछ, अर्को बोल्दा अर्को चुप लाएर बस्छ। यसरी हजुरले देख्न सक्नुहुन्छ त्यसले मुख हल्लाइरहेको। रेकर्डिङ त मैले म्युट गरेको छु, त्यसरी भोइस आउँदैन। यसरी गर्न सक्नुहुन्छ। यदि हजुरले चाहनुहुन्छ भने एक केटाकेटी ठ्याक्क अलग छुट्याउन चाहनुहुन्छ भने मैले अलरेडी गुगलबाट डाउनलोड गरेर राखेको छु। ग्यालेरीमा जुवाहरू कपालहरू राखेको छु। यसरी हजुरले गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ मैले यहाँ फेरि जुवा सुवा हालिदिन्छु, केटा र केटी ठ्याक्क चिनियोस् छुट्टियोस् भनेर। सुरुमा म स्टार्टमा जुवा हाल्छु, यसरी सानो बनाएर ठ्याक्क मिलाएर हजुर यसरी मिलाएर राम्रोसँग मिलाएर हाल्नु होला। मेरो खासै नमिलेको हुनसक्छ, हजुरले राम्रोसँग मिलाउन सक्नुहुन्छ। यसरी मिलाएर फेरि ग्यालेरीमा गएर मिडियामा गएर फेरि ग्यालेरीमा गइसकेपछि हजुरले फेरि गर्न सक्नुहुन्छ। यसरी अब कपाल लियौँ, केटाको हेयर स्टाइल हेयर कपाल लिएपछि ठ्याक्क मिल्ने गरेर यसरी राख्न सक्नुहुन्छ हजुरले, ठ्याक्क मिलोस् यसरी। अनि फेरि केटीको लिन सक्नुहुन्छ हजुरले। टाइमिङ पनि तलको टाइमिङ पनि गर्न सक्नुहुन्छ, टाइमिङ फुल राख्नुपर्ने हुन्छ, नत्र फेरि पछि हराउन सक्छ। एकदम फुल जति भिडियो छ पुरै पुरै राखिदिनु होला। यसरी टाइमिङ राख्न सक्नुहुन्छ। यसरी मैले बढाइरहेको छु, देखिरहनु भएको छ हजुरले। यसरी गर्न सक्नुहुन्छ, ठ्याक्क नहटोस् बिचमा, त्यही भएर जुवा सुवा कपालहरू नहटोस् भन्नको लागि टाइमिङ पुरै फुल गर्नुपर्ने हुन्छ। अनि केटीको कपाल पनि लिन सकिन्छ यसरी केटी गराउनको लागि। ठ्याक्क मिल्ने गरेर ठ्याक्क घुमाएर ठ्याक्क मिलोस्। अलिकति साइज बनाउनुपर्छ हल्का, भयो यत्तिकै ठिक हुन्छ, यत्तिकै ठिक छ, हल्का मिलिरहेछ। ल ठिक छ, यत्तिकै छ। हजुरले राम्रोसँग चाहिँ मिलाउन सक्नुहुन्छ। टाइमिङ ठ्याक्क फुल गरिदिउँ, नहटोस् पछि फेरि बिचमा भिडियो चल्दाखेरि। यसरी हजुरले देख्न सक्नुहुन्छ। फेरि म हजुरलाई भिडियो स्टार्ट गरेर देखाउँछु। यसरी हेर्नुहोस्, अब एउटा बोल्दा एउटा बोल्दैन, एउटा बोल्दा बोल्दै एउटाको बोल्दैन, त्यस्तै यसरी हजुरले गर्न सक्नुहुन्छ। एउटा बोल्दा अर्को बोल्दैन, अर्को बोल्दाखेरि अर्को बोल्दैन, एउटा केटा बोल्दा केटी बोल्दैन, केटी बोल्दा केटा बोल्दैन, यो गर्न सक्नुहुन्छ हजुरले यसरी। अलिक क्लियरली भिडियो भएको छैन, हजुरले राम्रोसँग गर्न सक्नुहुन्छ। भिडियो बनिसकेपछि हजुरले साइडमा त्यहाँ सेयरको चिन्ह देख्नुभएको छ, जुन लाल बटन लालले मैले घेरा लगाइदिएको छु, त्यसमा क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तल एक्सपोर्ट भनेर लेखेको छ, त्यसमा क्लिक गर्नुहोस्। जुन रातो चिन्ह लागेको छ त्यसलाई क्लिक गरिसकेपछि यसरी स्टार्ट हुन्छ। त्यहाँदेखि डाउनलोड ग्यालेरीमा डाउनलोड हुनलाई म स्टार्ट डाउनलोड गर्न चाहन्न, त्यसैले क्यान्सल गरिदिन्छु। डाउनलोड भएपछि अलरेडी ग्यालेरीमा सेभ हुन्छ, यसरी हुनसक्छ। टेक्निकल नेपाललाई सब्सक्राइब गर्नुहोस्, सबभन्दा पहिला भिडियो हेर्नका लागि बेल आइकनलाई क्लिक गर्नुहोस्।